अब त्यसकारण चाहिँ अब छेतर भनेको चाहिँ अब यो छेतर गरेको फल के छ त भन्दाखेरि अब हामी आयु लामो चाहिन्छ सबैलाई हैन, आयु लामो चाहिन्छ, तर सबै सोचेको जस्तो हुँदैन है। त्यही कारण सबै कर्ममा भर पर्ने कुरा हो। अब हाम्रो कन्चु चुतिको के छेउभित्र छ नि, ताङबोर के ग्याङ लेगी के बर्दुन ने ग्याङ लेगी ने थामर छियाङ लेगी छि भन्नुभएको छ नि। पहिला जन्मिँदाखेरि नै आफ्नो कर्मले जन्मिन्छ नि, र बिचमा यो संसारमा कति बस्ने हामी, कति वर्ष बस्ने त्यो पनि आफ्नो कर्मले गर्छ भने थामर छियाङ लेगी छि, अन्तिममा हाम्रो मरण पनि कर्मकै कारण मरण हुन्छ भन्नुभएको छ है। त्यसकारण चाहिँ अब यो छेतर गर्नु, वाङ थाप्नु, अब आयु वृद्धि गर्ने उपायहरू यिनीहरू, पुण्य सञ्चय गर्नु हैन, अरू प्राणीको प्राण बचाउनु, त्यसै गरेर चाहिँ आयुको पूजाहरू गर्नु, त्यसै गरेर लुङ्दामा पनि आयुको लुङ्दाहरू लाउनु, अब बुद्ध अमिताभको थाङ्काहरू स्थापना गर्नु, मूर्ति स्थापना गर्नु, त्यो सबै के हो, आयु वृद्धि गराउने चाहिँ उपाय माध्यमहरू हो। पटु रिम्पोछेले कुशलनामे सेलुङभित्र के भन्नुभएको छ भने मिजिक ब क्याप कि जिम्बाने सेमचेन क्याप मेम्बला क्याप गन मेबला गन पुण्य मेबला पुण्य जेबा थम्जे दाङ ख्यापर चम्देनदेखि दुजे गेवा थम्जेले सेमचेन सो गेवा फेन चेसौँ। विशेष गरेर चाहिँ अब नाथ नभएकोले नाथ साथ दिने त्यसै खालको। अनि बुद्धले चाहिँ संस्कार धर्महरूमध्ये सबैभन्दा ठुलो धर्म चाहिँ अब अरूको प्राण बचाउनुमा छ भन्नुभएको रहेछ है। रिग्या लुङग्या दोम्बा सेना नेग्याङ सोसर छेबे सेलुक लुवा न छिवर नेबे न्यादाङ भुटाङगी क्याप जेबा लास बङ्गै जो थप नासोकी गर्ने सेमजेनला फेन दोबा लु लेम्बा हिनो। अब मार्न लगेको जस्तै मार्नको लागि बाँधेर लान्छ नि, त्यस्तो प्राणहरू बचाउन सक्यो भने सबैभन्दा राम्रो उत्तम जीवनदान चाहिँ त्यो हो रे। त्यसै गरेर अब मार्न निश्चित राखेको हुन्छ नि, मार्न लागेको प्राणीहरू हो, त्यो बचाउन सक्यो भने सबैभन्दा ठुलो क्षेत्र चाहिँ त्यो हो भन्नुभएको छ है। दे जेटा नर्चुक सो क्षेत्र ताङवे दिन्डो दिनी ठल्दो सोकी जिगबाले डोसन कन्चोस र फुलवा छेन न सुङाउ थेबे छेनाबगी थार्दो न्यान्डो केनेले थर्बा ग्युवा दे थु ग्युथुन गे जेबो जेबा बोराङी छेरिङ रिन फेलवा सो फेन छेम्बो थोबा थेजो मेला भन्नुभएको छ। अब यो छेतर गर्ने चाहिँ के हो, कसैले चाहिँ अब किनेर यतिकै छोडिदिन्छ नि, त्यो पनि छेतर हो, प्राण त बचाएको हो। तर हामीले यो विधि अनुसार छेतरको पाठहरू गरेर बुद्ध बोधिसत्वहरूले रचना गर्नुभयो, राख्नुभएको, वाचन गर्नुभएको त्यो पाठ गरेर हामीले छेतर गर्न सक्यो भने चाहिँ फाइदा चाहिँ के छ त भन्दाखेरि एउटा त त्यो प्राण दान भयो होइन, त्यो प्राणीको प्राण दान भयो। अब हुन त मान्छे अब सबै प्राणीहरूलाई जीवनमा सबैभन्दा ठुलो भनेको प्राण हो। त्यो प्राणै नरहेपछि अरू के काम त होइन, धन जति भयो नि के काम, जति नाम भयो नि के काम, सम्पत्ति भयो नि के काम, त्यो प्राण हो मेन। त्यही कारण मान्छेहरू तपाईँको घरमा आक्रमण गर्न आयो भने सबै सम्पत्ति लिएर जाऊ बरु मलाई नमार भन्छन्, किनभने प्राणदेखि डर लाग्छ नि सबैलाई है। सबैलाई सबैभन्दा प्यारो भनेको प्राण हो, किरा होस् फट्याङ्ग्रा होस्, त्यो प्राण लियो भने त्यो जतिको ठुलो पाप चाहिँ छैन भन्ने कारण त्यो रहेछ नि त। त्यही कारण त्यो प्राण दान गर्नुमा आफै पुण्य छ। प्राण दान भन्दैमा फेरि अरूले मार्न लगेको प्राणी नै बचाउनुपर्छ भन्ने कुरा होइन। जस कुनै अब हिँड्ने बाटोतिर किराहरू फट्याङ्ग्राहरू हामीले देख्यो भने मान्छेले कुचेर मर्छ नि त, कुल्चेर मर्छ नि, त्यो पनि बचाउन सकिन्छ। अब खोलाहरू ल्याएकोहरू भयो, जस्तो पानीले बगाएको अब सानो सानो किराहरू भयो, त्यस्तोहरू हामीले बचाउन सकिन्छ। र अर्को हिसाबले चाहिँ यो एउटा धर्मदान पनि हो अरे, यो छेउ परेर क्षेत्रको छोका गरेर क्षेत्र गर्न सक्यो भने अर्को हिसाबले धर्मदान पनि हो अरे। किनभने हामीले बुद्धको मन्त्रहरू वाचन गर्छौँ, वाचन गर्दाखेरि त्यो मन्त्र सुनेर उसले त्यो प्राणी, चाहे त्यो चरा होस् चाहे त्यो माछा होस्, जे जस्तो भए पनि बाख्रा होस्, त्यो प्राणीले चाहिँ बुद्धको मन्त्रहरू वाचन सुनेको कारणले त्यो आशीर्वादले चाहिँ अनि दुर्गतिमा पतन नहुने कहिले पनि, पशुलोक प्रेतलोक नरकलोकमा अब आगामी दिनमा भावी दिनमा त्यसरी जन्मिनु नपर्ने हो, त्यस्तो खालको चाहिँ फल प्राप्त हुन्छ अरे। दिई थुई गिथुन गिड्यो, अब त्यसको फल अनुसार चाहिँ के भन्छ, हेतु अनुकूलको फल चाहिँ अनि हामी क्षेत्र गर्ने मान्छे चाहिँ के हुन्छ, आयु लामो निरोगी दीर्घायु हो, त्यस्तो हुन्छ भन्नुभएको चाहिँ। त्यही कारण कोही मान्छे अब जिन्दगीभरि रोगै रोग लाग्ने, आयु छोटोबाट जाने, सबै पहिला जुनीमा अरू प्राणीको धेरै प्राण लिएको हो नि त, त्यस्तो फल हो नि त। हो, अनि प्राण लियो भन्दैमा फेरि यस्तो हामीले काट्ने कुरा पनि होइन, फेरि मासु मांसहरू धेरै खाए पनि त्यो पनि त प्राण लिएको हुँदो रहेछ नि त। ए मैले मारेको त होइन के हुन्छ भन्छ नि हामी, त्यो चाहिँ होइन रहेछ। जे होस् अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष हामीले काटेको त होइन, तर अप्रत्यक्ष रूपमा हाम्रो कारणले चाहिँ त्यो कसाईहरूले मार्ने भयो नि त। हो, त्यही कारण त्यो पनि एउटा अप्रत्यक्ष रूपमा चाहिँ अरूको प्राण लिएको हुनेछ अरे। दो डेम्बा न्यर्सा सूत्र अनुस्मृति सूत्रमा सोक्सा नामकी सोक जिम्बा जिदाबु इन्छन् त्यसलाई न्याबा न्यादाको सुङ्ने त्यसलाई छोङबर जेबान सोक लाङमा रिङ्गी लुने थर्बा जेबा हिँड्थे। अब जीवनदान भनेको चाहिँ अरूले जस्तै माझीहरूले माछा समातेर ल्याएको माछाहरू चाहिँ हामीले त्यो मूल्य चुकाएर चाहिँ हामीले मूल्यले किनेर चाहिँ त्यसलाई बचाउन सक्यो भने त्यो चाहिँ प्राणदान हो रे। छेतर दे रङ्गी छु नाङ दु जुजिन तोङला रब्दु जोबर जेबा सेम the वाङबो यहाँ रब्दु गाबर जेबा। पानीमा पठाउँदाखेरि के हुन्छ, त्यो प्राणी कति खुसी हुन्छ त होइन, म एउटा बन्धनबाट मुक्त भएँ, मेरो प्राण बच्यो भनेर कति खुसी भएर एउटा खुल्ला रूपमा जान पायो नि त। सेन्दा दे त अब जितु जुब यहाँ गाबर चाहिँ अरूलाई पनि त्यो प्रकारको बाटोहरू देखाउने, क्षेत्रको बाटोहरू देखाउने, अनि पुण्यको कर्महरू देखाउनु। सम्ने ज्ञान कि एमा दगी ले लेको डुबो याङ जाओ सेन्दा ज्ञान जितु जुगो न्याम दितिर लेखबर जेबे लाम न्यार्दो लेगी लाम the लेगी जुग दाङ दा दाङ सेन निकाला फेम्बर जेबे सोक जेबे त माझी ल्याम्बा पावा हिँड्दा यहाँ न यहाँ त सोचेला फेम्बे छिर सोक योङ सुक्या छिर सोक जिम्बे छिर यहाँ माजिम्बा ल्याम्बा पावा हिँड्नु दा दाङ सेन जिम्बाला ngobar gawa yinde dag shen sultim namani songso। यो चाहिँ एउटा शील पालन गरे पनि हो नि त, शील पनि पालन गरेको भयो नि त, अरूको प्राण नलिने। हो, छु तमजी चावा सो हिँड्दैछ। अब हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्राण हो रे। गाङ सोक्दे ngombar songa दिने देवा थम्ची जिम्बा ग्युर्ला जिम्बा नम्जे नाने छो हिँड्दै हिँड्दैछ। सबैभन्दा अब हाम्रो महत्त्वपूर्ण अङ्ग भनेको नै प्राण हो। त्यो प्राण चाहिँ हामीले बचायो भने चाहिँ सुखहरू सबैभन्दा ठुलो सुख दिएको जस्तो हो त्यो प्राणले है। हो, अनि दानहरूमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण उत्तम दान पनि हो त्यही प्राणदान हो रे। हो, याङ दिङीले मिजिक बा जिम्बे नि युल साङबु क्या। अब अर्को जन्म जुन जन्ममा राजा भएर जन्मिने होइन, कस्तो अब नराम्रो लडाइँ झगडा हुने ठाउँमा नजन्मिने, आयु लामो हुने, निरोगी हुने, त्यो सबै के हो अनि छेतर गऱ्यो भने चाहिँ त्यो खालको फल चाहिँ प्राप्त हुने हो अरे। सोचो भयो भने यो जन्म सम्झी मिख्यापा थेस थुजे चेम्बु तमजे सम्दान जोडवा नामदागी। अब यहाँ भन्नुभएको झरर रिम्पोछेले भन्नुभएको यहाँ अर्को पनि रहेछ है। मैले तपाईँहरूलाई संक्षिप्त संक्षिप्तमा सुनाउँदैछु, सबै त अब हामीसँग टाइम पनि छैन। ग्याल्बो छोङगुन लासोबे मि जिगबा तागडे दा दुगडुल जादा चेन्से मिमा इम्बे जिगदा साजु मेनो लासोबे चोङे जिगबे न्याबा सम्झन तमजे सोक्योब कि थाना न्याचुङ बुसिन न्याङ छुखेर अब बचाएको भन्दैमा फेरि किनेर बचाउनु पनि मात्रै पनि प्राणदान होइन अरे। कुनै किराहरू खोलाले बगाइरहेको छ पानी परेको बेलामा, तिनीहरूलाई पनि बचाउन सकिन्छ हामीले। हो, त्यसै गरेर आगो लाग्न लागेको प्राणीहरूलाई पनि हामीले बचाउन सकियो है। हो, विभिन्न उपायले कसरी हुन्छ त अब त्यसरी बचायो भने त्यो पनि जीवनदान हो अरे। जीवदेले के भन्छ क्याम्ना छिम्मा राङ्गिने त्यो त्यसरी हामीले बचाउन सक्यो भने आफू चाहिँ अनि झिकडल डरहरूबाट मुक्त हुने, देवा त्यस्तो खालको सुख प्राप्त हुन्छ। त्यहाँदेखि झिकबे न्याम्बा सेम्जे रब्निङ गाउँदो जिगले के पर व्यापार। त्यसकारण चाहिँ अनि डर भइरहेको कुनै प्रकोपद्वारा चाहिँ प्राण जान लागेको प्राणीहरू कुनै पनि प्राणीहरू चाहिँ हामीले विभिन्न उपायद्वारा चाहिँ हामीले बचाउनुपर्छ भन्नुभएको छ। अनि झरर रिम्पोछेले के भन्नु, लामा साङ्गे छेपा मे झाङसिम लोमर चेला दियो सोग्लु छेतर तवाई फेन दोर्दु सेवा थुपे जिन्जु थमजेके समदान जोडवा नामदेखि लाग्दो लाङजा मानरवा छेतर तोङदा सोग्लु हिन्। अब हामी बुद्धको शरणमा गएको बुद्धको अनुयायीहरूले चाहिँ हामी सबैको चाहिँ अनि आशय र हाम्रो कर्तव्य भनौँ न त्यो चाहिँ के हो, अनि सधैँ साधना गर्नुपर्ने चाहिँ छेतरको साधना हो। छेतर भनेको चाहिँ एउटा साधना पनि रहेछ नि त, कहिले काहीँ मात्रै गर्ने होइन कि अब टाइम टाइममा आफू आर्थिकले भ्याएसम्म समय अनुकूल आफूले देखेको सुनेको आफूले सकेको जति चाहिँ छेतरहरू जीवनदानहरू चाहिँ गरिराख्नुपर्छ अरे। हो, त्यस्तो भन्नुभएको छ। घ्याबु खेटुप ग्याजो डोदन थुक्ला चेवर सुङ थेमेन बाला सेनो पङ थेचेन जाङसम जुबाई लब्जाङ निदा सँगागे रिन्चेन रिन तामसिक चो दुई गिमचेन जिक्दैन सोले चेपा खामे बेस। अब थेरवादको पनि शीलहरूमध्ये पहिलो शील के हो? प्राणी हिंसा त्याग्नु हो नि त। पञ्चशील मध्ये पनि प्राणी हिंसा त्याग्नु। एउटा श्रावकयानको पनि पहिलो शीलको पहिलो हो भने अब हामी महायानमा प्रवेश गरेको बोधिसत्वको शील लिने, वज्रयानको शील लिनेहरूको त अब यो भन्नै पर्दैन अरे। यो त प्राण बचाउने, प्राणी हिंसा त्याग्ने चाहिँ हामीले त्यो कारण के भन्दा यो संसारमा प्राण जतिको प्यारो चाहिँ केही पनि छैन अरे। त्यही कारण त्यो प्राण हामीले बचाउन सक्यो भने चाहिँ सबैभन्दा ठुलो पुण्य हो भन्ने कारण त्यो हो अरे। र त्यो प्राण लियो भने चाहिँ सबैभन्दा ठुलो पाप हो भन्ने कारण पनि त्यो हो अरे। हो। अनि बुद्ध स्वयंले पनि राङ्गी लुला पेलाङला सेना नेपा माझेजिक भन्नुभएको छ नि, आफ्नो शरीरलाई उदाहरण राख, अरूलाई चाहिँ हानि नोक्सान नपुऱ्याऊ भन्नुभएको छ नि त। आफूलाई एउटा सानो काँडाले घोच्यो भने कति दुख्छ त होइन? हो, अरूको प्राण लिनु भनेको अब त्यो मारकाट गरेर एउटा हुन्छ नि, कति गाह्रो भएर अब उसको प्राण गएको हुन्छ नि, त्यो चाहिँ अब ठुलो पाप हो भन्ने कारण त्यो। स्वामी जब क्षेत्र तोङ मिजिक क्या चम्बर जा दिए फेया सामी छेरुप चौधो दिग्यो छ। अब हाम्रो आयुको पूजा भन्यो भने सबैभन्दा आयुको ठुलो आयुको पूजा पनि यही हो अरे, छेतर गर्ने, अरू प्राणीको प्राण बचाउने के हो, आयुको पूजाहरूमध्ये सबैभन्दा ठुलो आयुको पूजा पनि त्यो हो है। सुनरिम सिङ्गेर दिलाग मेस र जीवितको पूजा पनि यो जतिको ठुलो पूजा छैन अरे, मृतकको लागि घेवा पनि यो जतिको ठुलो घेवा छैन अरे है। यसरी छेतर गर्न सक्यो भने, मार्न निश्चित भएको प्राणीको प्राण बचाउन सक्यो भने है। ङाइ ढोदन चावाइन। अब झारो रिम्पोछे स्वयंले मेरो प्राणी हित कल्याणको सबैभन्दा ठुलो मेरो साधना पनि यही हो अरे। त्यही कारण झारो रिम्पोछेले वर्ष वर्षमा कति धेरै छेतर गर्नुहुन्छ नि उहाँले होइन, कलकत्तामा गएर कति अब ट्रक ट्रक माछाहरू छोड्नुहुन्छ नि, यहाँ पनि अब बाख्राहरू दसैँमा मार्न ल्याएको बाख्राहरू कति बचाउनुहुन्छ उहाँले, छेतर गर्नुहुन्छ नि त। अनि इन्डियाको कलकत्तामा माछा छोड्दा छोड्दा उहाँलाई त अनि इन्डियनहरूले मछली बाबा भन्छ अरे नि त, मछली बाबा हेर्दै हेर्ने योगी होइन, दारी यस्तो लामो मछली बाबा भन्नुहुन्छ अरे उहाँले। हो, घाल्किन छिनाङ बर्चे चाहिँ थुङ्गेम बेमे लुङ्गी टुप सेमगे साङबो सेम्बा ङोमेन दाबे छम्जेन जोक्साङ गेला रेग्यो। त्यसरी छेतर गरेर राम्रो आशयले, बोधिचित्तको आशयले छेतर गरेर अन्तिममा ङोवा मलम राम्रो गर्यो भने त्यही छेतरको एउटा पुण्यले पनि हामी एक दिन बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो साधना पनि यही हो अरे है। डुबाइन र आफ्नो र आफ्नो हित पनि परहित पनि यसले गर्नेछ अरे। दिला थेसुम जामीको यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। सोनम गेसेम देम्बान रिग्या लुङ्ग्या दम्बर जा खेबर चालोङ ठुङठुङ क्युलेगी कोइबे तेन्चिदु लोजाङ फुर्के चेबाना सोक्चल ङल्दुप छेवा दाङ खालम तोर्ने कपगाला साला बाबगे जुङवानम न्याङे जिगटा पा मिपे। कहिले कहिले ठुङठुङ गर्भ भनेको चाहिँ अब हाँसहरू, सेतो हाँसको समूहहरू आकाशमा उड्दै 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 जाँदाखेरि उनीहरू थकित भएर त्यो पखेराको चाल पनि थाकेर चाहिँ तल झर्छ नि, त्यो बेलामा उनीहरूलाई कति डर हुन्छ नि त प्राणको। त्यस्तोहरू पनि हामीले बचाउन सक्यो भने त्यो पनि धेरै ठुलो पुण्य छ अरे। धेन्डा दोदाङ छोन्देक सोजो ने जमी जब सोक्याम देवर फुर्दुसु। अब त्यस्तोहरूलाई चाहिँ ढुङ्गाले हिर्काएर लट्ठीले हिर्काएर प्राण नलिकन उसलाई चाहिँ राम्रोसँग हामीले बचाउन सकेर फेरि उडाउन सक्यो भने धेरै ठुलो पुण्य छ। गमेन न्याम तक सम्झ झाम्जे फेन्त कायो तङ्गी निङजे निङबो चाहिँ गोमदाङ सोनम न्यामोसे। पल्देन जोजीले के भन्नुभएको छ, अब एकदम दया करुणाले कुनै पनि प्राणीलाई हामीले प्राण बचायो अथवा दुःख पाएको प्राणीलाई चाहिँ हामीले उद्धार गर्यो भने चाहिँ शून्यताको चाहिँ भावना गरेको जति पुण्य छ भनेर चाहिँ जोजे पल्देन आदिशा गुरुले भन्नुभएको छ है। लाभ्यन सक्या फमोन राङला वाङबे युलुङदु न्युदाङ तुन्ने सोग्लुदाङ। अब मन्त्री अब अलिकति शक्ति पद भएको मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो शक्ति अनुसार, आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ अनि क्षेत्रहरू, जस्तै अहिले नुब्रीमा त त्यो के भन्छ एउटा प्राणमुक्त क्षेत्र नै भनेको छ नि, थर्पालिङ भनेर बनाएको छ नि त। त्यहाँ चाहिँ कसैले पनि त्यो मारकाट गर्नु पाउँदैन त्यो ठाउँमा। अनि त्यहाँ चाहिँ अब मृगहरू हरिणहरू सबै छेउमै आउँदो रहेछ, छेउमै हामी नुन दिए पनि हाम्रो छेउमै आउने हो, त्यस्तो सामान त्यस्तो ठाउँहरू पनि छ है। लोले ग्याका छे रिङसिङ। अब त्यस्तो गऱ्यो भने चाहिँ अब यो जुनीमा पनि राम्रो, अनि ठाउँमा पनि सुख शान्ति आउने होइन, त्यो गाउँ ठाउँमा पनि सुख शान्ति, मार्काट कम भयो भने त्यो ठाउँमा पनि सुख शान्ति आउँछ नि त। हो, त्यसै गरेर चाहिँ रोग बिमार महामारीहरू पनि नआउने, अनि अन्न बाली राम्रो हुने, आयु लामो हुने, अनि सुख सम्पन्न हुने हो। अनि मरणको अन्तिम क्षणमा पनि एकदम दुःख पाएर मर्नु पर्दैन अरे। ठुल्नाङ डल भ्रान्ति आभासहरूबाट हामी मुक्ति हुने। छिमर देन्टो त्यहाँ अर्को जुनीमा पनि अब राम्रो देवलोक मनुष्यलोक राम्रो लोकमा जन्माउने थर्की जोकसँग र अन्तमा गएर हामी बुद्धत्व प्राप्ति गर्ने, धेलाक थोपर सजिलैसँग बुद्धत्व प्राप्त गर्न सकिन्छ अरे। हो। अनि अब खेम्पो छुटिम लोडे उहाँ टिबेटमा हुनुहुन्छ, उहाँ एकदम विद्वान गुरु हो। उहाँले के भन्नुभएको छ, सेमजेन सुसिक यिनियाङ राङ्गी सोक्ले चेबासिक सात्याङ दिना मेबे। जो प्राणी भए पनि आफ्नो प्राण जतिको महत्त्वपूर्ण र प्राण जतिको प्यारो चाहिँ यो संसारमा केही पनि छैन अरे, जसको लागि पनि प्राणै प्यारो हो। साथै निङ्गोबो काँसी यहाँ सोक जिम्बता, यो संसारमा तपाईँले करोडौँ पैसा दियो भने, तपाईँले लाखौँ अर्बौँ अब सुन 1 किलो सुन दिए पनि तपाईँको प्राणभन्दा प्यारो त होइन नि त्यो। त्यस कारण त्योभन्दा प्यारो चाहिँ के हो, प्राण बचाउन सक्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो दान हो अरे। सोक जिम्बा यहाँ लाग्ने चिँदैन जिम्बा। र त्यसकारण प्राण दानभन्दा ठुलो चाहिँ दान चाहिँ यो संसारमा केही पनि छैन है। सोक दि सुङसिङ क्याबाट जेना दिने सुङ सेमजेन देला जेसु सोही देखि जिङे जे जुवा थम्जी ज्ञान दैनकी सुङसिङ जिम्बा होइन। अब त्यो प्राणीको त्यस्तो प्राण महत्त्वपूर्ण प्राण चाहिँ बचायो भने उसको जीवनमा बाँकी रहेको समय जीवित रहेसम्मको सबै सुख चाहिँ हामीले दिएको जस्तो हो कि, त्यस्तो खालको पुण्य छ अरे। त्यतर मिजिबो क्याबकी जिम्बा द न्याम छोकी जिम्बा या जिम्बा जाको। त्यस कारण अब हामी क्षेत्र गर्दाखेरि पनि यतिकै छोड्नुभन्दा पनि अनि एउटा बुद्धको मन्त्रहरू वाचन गर्दै शरणगमनको पाठहरू, क्षेत्रको पाठहरू होइन, उसलाई भएको बाधाहरू मन्साउने। अब हामीले ठुई गरिदिने, स्नान गरिदिने, ठुई गर्दाखेरि उसको कर्मक्लेशहरू शुद्ध भएर जान्छ। त्यसपछि बुद्धको मन्त्रहरू वाचन गर्दाखेरि उसको कर्मक्लेश शुद्ध भएर चाहिँ के हुन्छ, अर्को जन्ममा एउटा बुद्ध धर्मसँग एउटा सम्बन्ध राख्यो नि उसको, उसले सुने मात्रै पनि हो। त्यस्तो खालको चाहिँ अनि मनुष्य लोक अनि देवलोकमा जन्म हुने हो। त्यस्तो कारणले चाहिँ एउटा हामीले एउटा क्षेत्रको पाठ गरेर छोड्यो भने चाहिँ राम्रो भन्ने कारण त्यो। एउटा प्राण दान त भयो भयो, त्यही माथि उसले धर्मको दान पनि भयो उसलाई होइन। अनि सेम्जेन धेनाम कि नालमदु भनेको त्यो प्राणीहरूको कानमा देवर शेखबा नाम कि तथागतहरूको छेन दाङ सुङा नामहरू धारणीहरू अनि वाचन गर्दै। अनि अब गोला ताकडोल स्याक्पा भनेको तपाईँसँग एकदम महत्त्वपूर्ण मूर्तिहरू ताकडोलहरू के छ भने त्यो प्राणीको टाउकोमा यस्तो राखे। अब माछाहरू त सम्भव छैन नि, जे होस् अब गाउँतिर बाख्राहरू त्यस्तोहरू, अब कुखुराहरू चराहरू क्षेत्र गर्दा त्यसो गर्नुपर्ने पर्ने रहेछ। अनि कुनै कुनै अब मिफम रिम्पोछेको क्षेत्रमा चाहिँ अनि यहाँ निधारमा चाहिँ गाम्रो जुन बनाउनु कि घिउले, अब त्यस्तो गऱ्यो भने फेरि गाउँतिर फेरि कागहरूले खाइदिन्छ नि चराहरू, त्यसो पनि हुँदैन। जे होस् अब बाख्राहरू भयो भने चाहिँ त्यसरी क्षेत्र गर्दाखेरि अनि घिउ लगाएर पठाउँछ है। अब त्यस्तो अनि पञ्चरङ्गी त्यो झुन्डाएर यहाँ याकहरू क्षेत्र गर्दा त्यस्तो गर्छ नि त। हो त्यसो सेम्चेन दिएन भने नालो गोला ताकडोल स्याक्पा टाउकोमा कुनै महत्त्वपूर्ण पवित्र कुराहरू दर्शन दिने, टाउकोमा राख्ने, जस्तै मूर्तिहरू भयो बुद्धको, तपाईँसँग भएको पवित्र कुराहरू। अनि खाला दामजे न्योङडोल दुईपट्टि जाते भन्नुभएको छ। मुखमा पनि झिलापहरू खुवाउनु अरे कि, जस्तै हामीले अब ठुयोहरू बनाउँछ, ठुयोमा अब हामीले केदुन रिल्बुहरू अब पवित्र मेन्डुपहरू हाल्छ नि त, त्यो मेन्डुपको पानी हामीले यस्तो ठुयो गर्दा यस्तो गर्दाखेरि चाहिँ उनीहरूको मुखमा पस्यो नि त, त्यसले पनि उनीहरूको मुक्ति हुन्छ अरे। यो चाहिँ अब वज्रयानको महाशान्ति जोगबा छेम्पोको चाहिँ विशेषता हो। जोगबा छेम्पोको चाहिँ विशेषता चारवटा विशेषताहरू छ। थेडोल, न्योङडोल, रेगडोल, थोङडोल भन्छ। यो चारवटा विशेषता चाहिँ अरूमा छैन। थेडोल भनेको चाहिँ सुनेकोले मात्रै पनि मुक्ति हुने, त्यो अब हामीले भर्दो थेडोलहरू भन्छ नि त। थेडोल, भर्दो थेडोल मर्न लागेको मान्छेले भर्दो थेडोल सुनाउनु भन्छ नि, भर्दोको पाठहरू गर्नु भन्ने कारण त्यो थेडोल हो। अब रेगडोल भनेको स्पर्श गरेकोले मात्रै पनि मुक्ति हुनेहरू पनि छ। त्यस्तो अब कुनै पवित्र कुराहरू टाउकोमा राखिदियो भने त्यसले पनि मुक्त हुने। अनि न्योङडोल भनेको चाहिँ अब खाएर मुक्ति हुने, जस्तै मानी रिल्बुहरू, केदुन रिल्बुहरू छ नि, अब झिलपहरू पाउँछ नि, त्यो झिलप मेन्डुपहरू, त्यसको वंशहरू त बुद्धको समयकालबाट आएको वंश हो नि, त्यसको मार्चा भन्छ हामीले, फप्ताबाट बनाउँदै आएको नि त, हो त्यस्तो हुन्छ। अनि थोङडोल भनेको चाहिँ दर्शन पाएर मुक्ति हुने, त्यस्तो पनि छ। पवित्र कुराहरू अब निधिबाट निकालेको पवित्र वस्तुहरू, द्रव्यहरू हो, त्यही कारण हो ताकडोल राख्ने। अनि मुखमा पनि के हो अब ठुयोहरू धामजे न्योङडोलहरू खुवाउने। त्यतर जे छेतिर सोक जिम्बे फ्यान ताबर ग्युला छे छिमर यहाँ थर्पा जान्जु सेम्बे छे सिन्धु ताबर थर्पा जान्जु जिम्बे छे सिन्धु फ्यान ताबर ग्यु। यस्तो गऱ्यो भने चाहिँ अर्को जन्मको लागि पनि उसलाई चाहिँ राम्रो हुन्छ अरे त्यो प्राणीलाई। हो त्यसो हो नि त। पहिला एउटा लामा चाहिँ एउटा रुममा सधैँ बिहान दोध दुइपा शेरसिङको दुध दुइपा चाहिँ पाठ गर्नुहुन्थ्यो अरे कि। अनि घरको माथि छतमा चाहिँ एउटा चराले गुण बनाएको रहेछ नि त। अनि त्यो चराले चाहिँ सधैँ सुन्न पाउँथ्यो अरे त्यो लामाले वाचन गरेको त्यो धारणी चाहिँ दोध दुइपा चाहिँ सूत्र चाहिँ। अनि सुनेपछि त्यो चरा त्यो सुन्दा सुन्दा त्यो चराको सबै पाप शुद्ध भएर पछि अर्को जन्ममा चाहिँ के हो मानिसको जुनी आएछ अरे कि त्यो चरा चाहिँ। अनि मानिसको जुनी मात्र नआइकन के भयो एकदम धर्ममा आस्था गर्ने त्यस्तो जन्म लिएर कि एउटा बीज राख्यो नि मनमा। त्यसपछि अनि धर्ममा प्रवेश गरेर भिक्षु भएर अनि त्यो पहिला लामाले पढेको जुन उसले सुनिरहेको थियो त्यो किताब चाहिँ एकचोटि पढ्ने बित्तिकै कण्ठ भयो अरे। त्यस्तो हुँदो रहेछ सम्बन्ध है। त्यसकारण चाहिँ अब त्यो भयो। अर्को हिसाबले अब हामीले क्षेत्र गर्दाखेरि चाहिँ अब गुरु, इष्टदेव, डाकिनी, धर्मपाला सबैलाई चाहिँ हामीले रक्षा गर्नको लागि आह्वान गर्छ नि त्यो प्राणीलाई चाहिँ क्षेत्र गर्ने प्राणीलाई चाहिँ रक्षाको लागि आह्वान गर्दाखेरि उहाँ चाहिँ के हो, छत्र छायामा पऱ्यो नि त। सबैको छत्र छायामा परेपछि अनि त्यो प्राणीको प्राण हतपत नजाने, सकेसम्म जे होस् जति बाँचिन्छ राम्रोसँग सुरक्षित बाँच्ने भयो नि त।